एउटा यस्तो झुट जसले दुईवटा परिवारको सातो उडायो। एउटा केटा जसले आफू कहिले बुबा बन्न नसक्ने झुटो रिपोर्ट बनाउँछ र एउटी केटी जसले बिहे गर्नकै लागि आफू कुमारी हुँदाहुँदै गर्भवती भएको नाटक गर्छे। तर जब यी झुटहरूको पछाडिको वास्तविक सत्य बाहिर आउँछ, तब डाक्टरदेखि परिवारसम्म सबैको होस उड्छ। आखिर के थियो यो अनौठो प्रेम कथाको रहस्य? आउनुहोस्, आजको भिडियोमा साउथ इन्डियन मुभी अन्ते सुन्दरानिकीको एउटा यस्तो कथा जानौँ जसले तपाईँलाई हँसाउँदा हँसाउँदै रुवाउनेछ। कथाको सुरुवात हुन्छ सुन्दर प्रसादबाट, जो एयरपोर्टमा तयार भएर उभिरहेको देखिन्छ। यहाँबाट कथा फ्ल्यासब्याकमा जान्छ। सुन्दर बाल्यकालमा अभिनयमा निकै अब्बल थियो। स्कुलको एउटा नाटकमा उसले मानिसहरू बीचको भेदभाव र शिक्षाको महत्त्वमाथि यति उत्कृष्ट अभिनय गर्छ कि सबैले उसको तारिफ गर्छन्। त्यही भिडबाट शङ्कर नामका एक निर्देशक सुन्दरको बुबा कहाँ आउँछन् र सुन्दरलाई अमेरिकामा हुने चलचित्रको सुटिङको लागि बाल कलाकारको भूमिका अफर गर्छन्। सुरुमा बुबा नमाने पनि आमाले फकाएर राजी गराउँछिन्। सुन्दर स्कुलमा स्टार बन्छ, सबै बच्चाहरू ऊबाट प्रभावित हुन्छन्। तर सुन्दरको यो खुसी धेरै दिन टिक्दैन। अमेरिका जाने ठिक अघिल्लो दिन उसका बुबाले पत्रिका मार्फत थाहा पाउँछन् कि त्यो निर्देशक भनिने शङ्कर त वास्तवमा बच्चाहरूलाई मुम्बई लगेर गलत काममा फसाउने एउटा ठग अपराधी पो रहेछ। बस, यहीँबाट सुन्दरको अमेरिका जाने सपना टुट्छ। स्कुलमा उसको मजाक उडाइन्छ र सुन्दरले सधैँको लागि चलचित्र हेर्न छोडिदिन्छ। सुन्दर आफ्नो कडा परम्परावादी हिन्दू परिवारको एक्लो उत्तराधिकारी थियो। त्यसैले परिवारले उसको आवश्यकताभन्दा बढी चिन्ता गर्थ्यो। पारिवारिक पण्डितले उसलाई जोगाउन भन्दै दिनहुँ अनेकौं कठोर पूजापाठ र नियमहरू गराउँथे, जसबाट सुन्दर निकै दिक्क भइसकेको थियो। एक दिन रिसको झोकमा स्कुटर लिएर निक्लदा उसको एक्सिडेन्ट हुन्छ र बुबाले उसलाई स्कुटर चलाउन समेत प्रतिबन्ध लगाउँछन्। समय बित्छ, सुन्दर ठुलो हुन्छ र एउटा अफिसमा काम गर्न थाल्छ। ऊ यो सबै कथा आफ्नी कलेजकी साथी सौम्यालाई सुनाइरहेको हुन्छ। सुन्दर अहिले पनि अमेरिका जान चाहन्छ, तर मौका भने सौम्याले पाउँछिन्। सुन्दरले सौम्यासँग एउटा अनुरोध गर्छ, तिमी म्यानेजरसँग हजुरआमा बित्नुभयो भनेर झुटो बहाना बनाऊ, ताकि तिम्रो ठाउँमा म अमेरिका जान पाऊँ। सौम्याकी हजुरआमा जीवितै भएकोले उनले यो झुट बोल्न मान्दिनन्, तर उनलाई लाग्छ कि सुन्दरले केही ठुलो कुरा लुकाइरहेको छ। अब कथामा इन्ट्री हुन्छ लीलाको, जो एउटा क्रिस्चियन परिवारकी हुन्छिन्। बाल्यकालमा त्यही स्कुलको नाटकमा नाम नआउँदा लीला रोएकी थिइन्। क्रिस्चियन भएकै कारण स्कुलमा उनका धेरै साथी पनि थिएनन्। त्यति बेला उनका बुबाले एउटा सुन्दर कुरा भन्छन्, यदि केही गर्नु छ भने भिडमा होइन, एक्लै केही गरेर देखाऊ। लीलाको सपना फोटोग्राफर बन्ने हुन्छ। एक दिन लीला आफ्नो घर बाहिर बसिरहेकी हुँदा कसैले एउटा ढुङ्गा फाल्छ। बाहिर हेर्दा उनले एउटा सुन्दर टापुको फोटो र पछाडि मेरी क्रिसमस लेखेको कार्ड पाउँछिन्। त्यो टापु लीलाको ड्रिम प्लेस बन्छ, जहाँ उनी भविष्यमा बिहे गर्न चाहन्छिन्। समय बित्दै जान्छ। लीलाकी दिदी पुष्पाको बिहे सागरसँग हुन्छ, तर सुत्केरी हुँदा बच्चा मरेको कारण सागरले पुष्पालाई छोडिदिन्छ। यता लीलाको प्रेमी बन्सीले आफ्नो करियर बनाउने बहानामा लीलालाई अल्झाइरहन्छ। जब लीलाका बुबाले उनको बिहे अर्कै केटासँग गराउन खोज्छन्, लीलाले अस्वीकार गर्दै फोटोग्राफी कोर्सका लागि बाहिर जाने निर्णय गर्छिन्। दृश्य फेरि वर्तमानमा फर्किन्छ। एयरपोर्टमा सुन्दर र लीलाको भेट हुन्छ। वास्तवमा यो सबै उनीहरूको एउटा ठुलो प्लान थियो। बाल्यकालमा जब सबैले सुन्दरको मजाक उडाउँथे, तब लीलाले मात्र उसलाई साथ दिएकी थिइन्। दुवै ठुलो भएपछि सुन्दरले लीलालाई मन पराउन थालेको थियो र त्यो मेरी क्रिसमस लेखेको टापुको फोटो पनि सुन्दरले नै लुकेर लीलाको घरमा राखिदिएको थियो। लीलाले पछि बन्सीसँग ब्रेकअप भएको र आफू पनि सुन्दरलाई मन पराउने कुरा बताउँछिन्। दुवै एक अर्कालाई प्रपोज गर्छन् र खुसी हुन्छन्। तर समस्या के थियो भने सुन्दर कट्टर हिन्दू र लीला क्रिस्चियन थिइन्। दुवैको परिवार जात र धर्मलाई लिएर निकै सङ्कीर्ण यानि कि रेस्ट्रिक्ट थिए। जब लीलाका बुबाले उनको बिहे जोसेफ नामका क्रिस्चियन केटासँग तय गर्न खोज्छन्, तब सुन्दर र लीलाले परिवारलाई मनाउन एउटा यस्तो खतरनाक योजना बुन्छन् जसको कसैले कल्पना समेत गरेको थिएन।
योजना अनुसार लीलाले आफ्नो घरमा म कुमारी नै गर्भवती भए भन्ने झुट बोल्छिन् ताकि समाजको डरले परिवारले चाँडै बिहे गरिदियोस्। र यता सुन्दरले आफ्नो घरमा म कहिले बुबा बन्न सक्दिनँ भन्ने झुटो मेडिकल रिपोर्ट देखाउँछ ताकि लीला क्रिस्चियन भए पनि परिवारले यस्तो अवस्थामा पनि छोरालाई स्वीकार गर्ने केटी भन्दै विवाहको लागि राजी होस्। तर यो झुटले उनीहरूलाई नै सङ्कटमा पार्छ। सुन्दरको बुबाले रिपोर्टमा शङ्का गर्दै अर्को डाक्टर कहाँ जचाउन खोज्छन्। सुन्दरले आफ्नो डाक्टर साथी गुरुलाई फकाएर झुटो रिपोर्ट बनाउन लगाउँछ। अर्कोतर्फ लीला गर्भवती भएको सुनेर उनका बुबाले हतार हतार जोसेफसँग नै बिहे गराउन खोज्छन्। बाध्य भएर सुन्दरले जोसेफलाई सबै सत्य कुरा बताउँछ, तर जोसेफले लीलाको घरमा गएर कुरा बिगार्छ, जसले गर्दा लीलाका बुबाले जोसेफसँग विवाह त तोड्छन् तर सुन्दरसँग पनि गराउँदैनन्। अनेकौँ ड्रामापछि अन्तत दुवै परिवार जातभात भुलेर सुन्दर र लीलाको बिहेको लागि राजी हुन्छन्। सबैतिर खुसियाली छाउँछ, तर कहानीमा ट्विस्ट आउन बाँकी नै थियो। सपिङ मलमा जोसेफले लीलाकी आमालाई भेटेर लीला गर्भवती नभएको कुरा खोलिदिन्छ। आमाले सत्य जान्नको लागि लीलालाई हस्पिटल लिएर जान्छन्। अर्कोतिर अफिसमा सौम्याले सुन्दरलाई भेटेर भन्छन्, सुन्दर, तिमीले मेरो बारेमा जे जे झुट बोलेका थियौ ती सबै साँचो भए। मेरो भाइको विवाह टुट्यो र हजुरआमा साँच्चै बित्नुभयो। सुन्दर छाँगाबाट खसे जस्तै हुन्छ। सुन्दरको बुबा गुरुको हस्पिटलमा जानुहुन्छ र सुन्दरको रोग हो कि होइन भनेर सोध्नुहुन्छ र गुरुले सबै कुरा सत्य बताउँछ। त्यसपछि सुन्दरको बुबाले सुन्दरलाई गाली गर्नुहुन्छ। अस्पतालमा लीलाको चेकअप भइरहेको हुन्छ र रिपोर्ट आउँछ, लीला साँच्चीकै प्रेग्नेन्ट छिन्। सुन्दर र लीला छागाबाट खसे जस्तै हुन्छन्। आखिर शारीरिक सम्बन्ध बिना यो कसरी सम्भव भयो? के यो कुनै चमत्कार थियो? अह, यो कुनै चमत्कार थिएन, बरु एउटा भयानक रोग थियो। त्यसपछि लीला र सुन्दर ड्राइभ गर्न जान्छन् र ड्राइभ गर्ने क्रममा एउटा ठुलो ट्रकले अलिकतिले हान्दैन र दुवैजना एक्सिडेन्ट हुनबाट बच्छन्। डाक्टरले खुलासा गर्छन् कि लीला गर्भवती थिएनन्, बरु उनको पाठेघरमा एउटा ठुलो ट्युमर थियो, जसका कारण हर्मोनल चेन्जले गर्दा प्रेग्नेन्सी रिपोर्ट पोजिटिभ देखिएको थियो। यदि तुरुन्तै अपरेसन नगरे लीलाको ज्यान जान सक्थ्यो र उनी कहिले आमा बन्न सक्ने थिएनन्। यो सुनेपछि सुन्दरले रुँदै आफ्नो सबै झुटहरू परिवारको अगाडि स्वीकार गर्छ। लीलाका बुबाले उसलाई थप्पड हान्छन्। सुन्दरको परिवारले पनि लीलालाई अपनाउन अस्वीकार गर्छ। तर त्यही बेला सुन्दरकी आमाले आफ्नै बुढा र सासूलाई कराउँदै भन्छन्, जब हाम्रो छोरामा खोट थियो, लीलाको परिवारले उसलाई अपनाए। आज केटीमाथि सङ्कट आउँदा तिमीहरू जात र रोगको कुरा गरेर पछि हट्दैछौ। आमाको कुराले सबैको आँखा खुल्छ। दुवै परिवारले आफ्नो गल्ती महसुस गर्छन्। लीलाको असफल अपरेसन हुन्छ। यदि उनीहरूले त्यो प्रेग्नेन्सीको झुटो नाटक नगरेको भए सायद लीलाको यो रोग कहिल्यै थाहा हुने थिएन र उनको ज्यान जान सक्थ्यो। अर्थात् उनीहरूको झुटले नै लीलाको ज्यान जोगायो। सिन चेन्ज हुन्छ र यो सबै कुराहरू सुन्दरले आफ्नो बस र सौम्यालाई भनिरहेको हुन्छ। सुन्दरले बसलाई अमेरिका जान मनाउँछ र सौम्याको भाइको बिहे हुन लागेको हुन्छ। अन्तत सुन्दर र लीला अमेरिका जान्छन् र लीलाको बाल्यकालको सपनाको त्यही सुन्दर टापुमा गएर धुमधामसँग बिहे गर्छन्। फिल्मको अन्त्यमा लीलाले हाँस्दै भन्छन् कि संसारको पहिलो महिला फोटोग्राफर कार्ला होइन, त्यो त उनको स्कुलको शिक्षिकाको नाम थियो। अर्थात् एउटा झुट लीलाले पनि सुन्दरसँग बोलेकी थिइन्। र यसरी एउटा सुन्दर झुटबाट सुरु भएको यो प्रेम कथाको सुखद अन्त्य हुन्छ। साथीहरू, तपाईलाई अन्टे सुन्दरानिकी चलचित्रको यो मुटु छुने र रमाइलो कथा कस्तो लाग्यो? यदि तपाईलाई यो मुभी एक्सप्लेनेसन मन पर्यो भने भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। अर्को भिडियोमा फेरि भेटौँला। धन्यवाद।